नमस्कार, झापा क्षेत्र नम्बर 5 को गौरादहमा फेरि अर्को पटक हामी आइपुगेका छौँ। विशेष गरी 165वटा निर्वाचन क्षेत्रमै चुनाव हुँदैछ, तर झापा क्षेत्र नम्बर 5 मा चाहिँ यसका प्रत्याशी र प्रत्याशीले पनि प्रस्तावित गरेका पात्रहरू प्रधानमन्त्रीको उम्मेदवार भनेका कारणले गर्दाखेरि विशेष गरी केपी शर्मा ओली र बालेन शाहको चर्चा छ र अहिले यो दोस्रो पटक आइपुग्दा चाहिँ अरू उम्मेदवारको पनि श्रम संस्कृति पार्टी, नेपाली कङ्ग्रेस, त्यसै गरी तपाईँको राप्रपा लगायतका नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरू पनि आफ्नो उपस्थितिलाई दर्बिलो र गर्बिलो बनाउन उहाँहरू पनि बिस्तारै बिस्तारै चर्चामा हुनुहुन्छ। त्यसैले हामी सकेसम्म हाम्रा यी चारवटा पालिकाहरू, दमक नगरपालिका, गौरादह नगरपालिका, त्यस्तै गरी कमल गाउँपालिका र गौरीगञ्जमा पुगेर बस्दाखेरि सकेसम्म सबै पार्टीका प्रतिनिधि अथवा प्रत्याशीहरूसँग संवाद गर्ने र मतदातासँग साक्षात्कार गरिरहेका छौँ। दुर्गा माताको मन्दिरमा गौरादह बजार परिसरमा उहाँलाई साँची राखेर नमन गर्दै हामी यो संवाद श्रृङ्खला सुरु गर्दैछौँ। सबभन्दा सुरुमा आफ्नो परिचय दिएर
चन्द्रकला ढुङ्गाना, 2 गौरादह 2 घर, दिपुचोक।
उम्मेदवारले जितेर के गरून् जस्तो लाग्छ, कस्तो अपेक्षा छ?
उम्मेदवारले जितेर अब विकास गरून्, यसो छोराछोरीले रोजगारी पाउन्, त्यस्तै त हो नि। हामीलाई त छोराछोरी नविदेशी हुन्, त्यो भए हामीलाई धेरै राम्रो। अथवा त के भन्नु र, आउँदैन अब धेरै बोल्न।
विवेकपूर्ण रूपमा मत प्रयोग गर्न त आउँछ नि त?
आउँछ।
हस् हस्, अब त्यस्तै क्रमशः।
आउँछ।
मेरो चन्द्रकला कार्की।
तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
अब त्यही हो, दुःख सुख अब यहीँ काम गरेर खान पाउन्, छोराछोरीले रोजगारी यहीँ पाउन्, काम गर्न यहीँ पाउन्। विदेश गएर छोरा यस्ता भएर आएका छन्, लुते हेर्नु, खान कि त्यो सुकेका रोटी खाएर के गर्नु, अब नभई भएको छैन, छोराछोरी बालबच्चा पढाउनु पर्यो।
गाउँको विकास होस्, हाम्रा लागि त बाटो बनोस्, त्यही त हाम्रो नि।
अब यहाँ गरौँ केही छैन, पाइँदैन। अब त्यही भन्ने मेरो चाहना, अब मेरो त्यही हो।
हस्, तपाईँ बोल्नुहुन्छ?
त प्रेम कुमारी धमला।
हजुर।
मेरो नाउँ, घर मेरो यहाँ नटोरी तल पर्छ, 4।
तपाईँहरूको चाहिँ कस्तो चाहना छ, यहाँबाट जित्ने मान्छेहरूले के गरून् जस्तो लाग्छ?
हाम्रो अब के चाहना हुनु र, यस्तो नै राम्रो प्रगति गर्नु, विकास गर्नु, गाउँठाउँमा राम्रो होस्, यस्तै त हो नि अब होइन। हामी बाबुआमाको तर्फबाट यस्तै हो नि, हामी त त्यसै भन्छौँ।
छोराछोरीहरू कता छन्?
मेरो छोराछोरी यहीँ हुँदैन छन्, एकजना यहाँ पढाउँछन्, रुद्र सर भन्छन् यहाँ तलतिर, एकजना काठमाडौँ बस्छन्, दुई भाइ छोरा छन्।
घर दैलोमा आइरहेका होलान् नि त उम्मेदवारहरू, के भन्छन् उनीहरूले, कस्तो प्रतिबद्धता जनाउँछन्, चित्त बुझ्दो कुरा गर्छन्?
खोइ अहिलेसम्म त हाम्रो घरमा पुगेकै हुनुहुन्न कोही पनि। बा दिउँसो जानुहुन्छ कि म यता आइहाल्छु कि यता दिउँसो जानुहुन्छ कि।
यसले थाहा पनि होस् कि उम्मेदवारलाई यहाँ यहाँ पुग्नुपर्ने रहेछ भनेर पनि हो।
हो नि, हामीले यही भएर त हामीले पनि थाहा पाउनु पर्छ नि त। त्यही हो
हाम्रा घर हुँदी अहिलेसम्म आउनुभएको छैन।
होइन।
यहाँ बोल्नुहुन्छ?
छोराछोरी अब अलिअलि त यसो लुसुफुसु गरी खाँदैछन्, र पनि अलि राम्रो होस्, सुख शान्ति होस्। उनीहरूलाई पनि अब सबैजनाले राम्रो गरिदिनु, वातावरण राम्रो बनाइदिनु तपाईँहरूले अब यसरी गरेपछि भन्ने। अब नातिहरू पढ्दैछन्, नातिहरूको पनि पढाइ राम्रो होस्, राम्रो पढाउनु ठाउँमा पनि पाइयोस्, छोराहरूको पनि प्रगति यतै हुँदी राम्रो होस्।
नमस्ते, म बिना पौडेल, गौरादह 1 हो मेरो घर। अब हामीले अरू त के नै भन्नु छ र, जसले जिते पनि देश राम्रोसँग बनाइदिनुहोस्, राम्रो होस्, सबैलाई यस्तो दुःख नहोस्, कसैका बालक नाबालक छोराछोरी नमरुन् अकालमै। अब त्यस्तो त्यो जस्तो अस्ति घटना भयो जेन्जीहरूको युद्धमा, त्यस्तो नहोस्। अब रोग लागेर त अब सबै गइन्छ, अकालले कोही नजाउन्, त्यस्तो होस्। अब सबै गरिबीका रेखामुनि कति खान नपाएर बिजोग भएका छन्, दुनियाँ पैसा डढेर गएका छन्, त्यस्तो अवस्था नआओस्। त्यो पैसा बरु ती खान नपाउने गरिब बालक बच्चाहरूले खान पाएको भए कति राम्रो हुन्थ्यो। हाम्रो त यस्तै हो, अब हामीले अरू के भन्ने र अरू उनीहरूको पनि भविष्य बनियोस्, राम्रो होस्। जसले जिते पनि राम्रो गरिदिनुहोस्, राम्रो होस्, उन्नति प्रगति देशको राम्रो गरिदिनुहोस्, यति नै हो के भन्नु।
हस् हस्, यता बुवाको।
मेरो पद्म कार्की हो, 3 नम्बर बसाइ हो। हजुर, प्रगति होस्, राम्रो होस्, सन्तोक पाइयोस् छोराछोरीबाट, शुभ शुभ राम्रो भएर जाओस्, यस्तै छ हजुर।
काम गर्नु पाइयोस्।
हस् हस्।
नमस्कार। अनि चुनाव त आयो होइन?
चुनाव त आउँदैछ होला हजुर।
अनि के गर्नुपर्छ यहाँ जितेर गएपछि के के अपेक्षा छ तपाईँहरूको?
खोइ अब के गर्नुहुन्छ उहाँहरूले जितेर हामीलाई, हामी त गरिब छौँ।
सबैले जुनलाई दिन्छन् त्यसैलाई दिने, हामीहरू भोट हालिदिने भनौँ न।
आफ्नो मत हो नि, अर्काले के गर्छ भन्ने होइन नि त।
होइन, होइन, आफ्नो आफ्नो वरिपरि वल्लो घर पल्लो घर मिल्नु पर्यो।
आफ्नो गाउँघर साथी सङ्गीले जतासुकै त्यतै दिनुपर्छ।
के चर्चा गर्दैछन् त वल्लो घर पल्लो घर?
भोट माग्ने आउनु भएको छैन।
छैन। तपाईँको नाम?
मेरो केसरी दैरो।
साह्रो बोल न।
तपाईँको नाम?
केसरी हो।
हजुर। अनि चुनावमा जितेर गएपछि के गरून् भन्ने तपाईँको चाहना छ?
खै केही छैन हजुर, आफ्नो जग्गा जमिन केही छैन, कसै छैन।
हस् हजुर, हस्। तपाईँ चाहिँ के भन्नुहुन्छ, यहाँ जितेर गएका मान्छेले के गरून्?
जितेर गएका मान्छेले छोराछोरीहरूलाई राम्रो होस्, ज्येष्ठ नागरिकहरूको पनि जितेपछि भत्ता बढिदिउन्, कर्मचारीका पनि राम्रा दिन आउन्, गर्नेका पनि। पुराना नेताहरूलाई धेरै उम्लिएर धेरै तातेर दुनियाँका छोरा नाति मारिदिए, यो यस्तो नहोस्, जितेपछि आफ्ना टुङ्गामा बसुन्, सालिनी हाम भोट दिनेवाला छौँ हामी।
यहाँको नाम?
अर्जुन मण्डल।
के गर्नुहुन्छ तपाईँ?
के गर्दैन।
चुनाव आयो होइन? अनि कस्तो मान्छेलाई जिताउनु पर्छ जस्तो लाग्छ?
कसको जिताउनु, हाम्रो त छैन केही, त हतियार छैन त के जिताउनु म?
जसले जिताए पनि केही गर्दैन?
के गर्दैन।
अब बा अहिले गर्छ कि बा बिचको मध्य?
कोही कोही गर्छ कि गर्दैन कि आफ्नै पेट भरेर जान्छ। मलाई गर्दै कि गर्दैन, हामीहरूको त नागरिकता छैन, के छैन, के दिनु तपाईँको भोट?
हस् हस्।
गाउँघरका बाटाघाटा बनिउन्, खाल्डाखुल्डी चाहिँ पुर्याउन्। हाम्रा गाउँतिर ग्राभेल मात्रै छ, ढुङ्गा यत्र यत्र भएका त्यस्ता कुराहरू बनिउन्। अब अरू भनेका आफ्ना छोरा नातिहरू विदेश गएका छन् भने तिनीहरूले भरिसके विदेश बस्नु नपरोस्, स्वदेशमै रोजगार पाउन्। अब यहाँ पनि गरिब दुखीले रोजगारी पाउन्। अब अरू त के हो र, अब यस्तै हुन् सर कुरा।
हस् हस्।
मेरो नाम कृष्ण कुमार सिटौला। यो यहाँहरूले जुन यो कार्यक्रम गरेर हामीलाई मनसाय बुझ्न खोज्नु भएकोमा मुरीमुरी धन्यवाद सर्वप्रथम त यहाँहरूलाई। यो देश र यो देशका जनतालाई भेदभाव नगरिकन देशमा चाहिँ कल कारखानाहरू खुलुन्, बाहिर गएर अर्काको चाहिँ गुलामी हुनु नपरोस्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू गएर अरबमा तातो घाममा खटिरहनु भएको छ। यो पार्टीको त्यो पार्टीको नभनिकन सबैलाई समान दृष्टिले हेर्न सकुन्, त्यस्ता नेता हामीलाई चाहियो, जसले कि नेपाल देशको किसानको, महिला, वृद्ध वृद्धा, बालक सबैलाई समान भावले विकासको बाटोमा डोर्याउने, औषधि उपचारको व्यवस्था, मल, यो मल नपाएर बिजात्रा भएको छ, मल बिउको व्यवस्था किसानलाई पनि सुविधा होस् र सबैलाई समान दृष्टिकोणले हेर्ने मान्छे हामीलाई चुन्नु परेको छ। पार्टी साटी हामी जान्दैनौँ। स्वच्छ मान्छे, स्वच्छ विचार भएको देशप्रेमी, जनताप्रेमी मान्छे चाहियो हामीलाई। अर्कै अरू देशले थिचोमिचो गरेको हामी हेर्न चाहँदैनौँ, त्यस्तो मान्छे चाहिएको छ।
हस् हस्।
सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ हजुरहरू आउनुभएकोमा। मेरो तर्फबाट एकदम कोटि कोटि धन्यवाद टक्राउँदै म एउटा कविता भन्न लागिरहेको छु, किनभने विदेशका मान्छेले साह्रै दुःख पाए। एउटा कविता राम्रो छ, कविता राम्रो छ।
भन्नुभयो हुन्छ, भन्नुभयो हुन्छ, हुन्छ हुन्छ। हस्।
जस्तो नेपालका छोराछोरीहरू विदेशमा गएर कति बिखर्ची भएर बिजो भइरहेको छ आउनु नपाएर। कसो गरी घर फर्क्यौँ कहाँ पाऊँ खर्च, कसो गरी घर फर्क्यौँ कहाँ पाऊँ खर्च, विदेशमा चर्न गयौँ हौ नेपालमा घर छ, विदेशमा चर्न गयौँ नेपालमा घर छ। किन यस्ता नेपाली हामी, किन यस्ता नेपाली हामी, सपरुन जाति र देशलाई। एक अर्को सुन्नुहोस्, हाम्रो यो ठाउँमा दुध नबेची हुँदैन, दुध बेचेर हामी गुजारा छ। घाँस काट्ने दुध बेच्ने हो हामी नै छौँ धेर, घाँस काट्ने दुध बेच्ने हो हामी नै छौँ धेर, नेपालीले पिसको हो दुनियाँले हो हेर, किन यस्ता नेपाली हामी, किन यस्ता नेपाली हामी, सपरुन जाति र देशलाई।
विकास गरौँ हे मेरा दाजु र भाइ, विकास गरौँ हे मेरा दाजु भाइ, कलियुगले छोपिसक्यो हामीलाई।
गाउँमा देशमा विकास बढोस्, जसले जिते पनि उम्मेदवारलाई स्वतन्त्रले जित्न पाउन्, देशको विकास बढ्दै जाओस्, हत्या हिंसा अन्य अत्याचार हराउँदै जाओस्। हाम्रा बाबुबाजेले मानेको रीतिरिवाज कसैले छोडेर त्यागेर अर्को बाटो हिँड्नु नपरोस्। मेरो परिचय लखनपुरमा घर हो, गढतौला थर हो, बाहुनको छोरो मता, जिल्ला त झापा हो, लखनपुर गाविस लुइटेलको भाँडीज मता भन्दै सुख शान्ति समृद्धि होस्। यदि हुन्छ र बोले अनुसारको हुन्छ र पाइन्छ भने जापानमा एउटाले 12 लाख रुपियाँ खाइदिएको छ। मेरो नेपालमा जग्गै छैन, म जग्गाविहीन भएको मान्छे हुँ, म जस्ताको पनि खाइदिएको छ। त्यो के कसो गरेर घुर्न सक्छ र ल्याउन सकिन्छ भने त्यति हजुरहरूले गराइदिनु भयो। अनि मेरो एउटा कुदाउने सानो स्कुटी थियो, मेरा छिमेकीले राखेको ठाउँमा लगिदिएछ। यति पिर पाएको कुराहरूलाई हजुरहरूलाई बक्साएँ। यो कुरो हुन्छ भने गरिदिनु होला, जिते पनि राम्ररी जिती जानु होला, देश सुधार्दै लानु होला। राधे राधे।
नमस्कार, मेरो नाम सुभाष खत्री हो। म गौरादहवासी, वार्ड नम्बर 2। अब भन्नुपर्दाखेरि अहिलेको माहौल धेरै तातिएको छ। चुनावी चर्चाकै कुरा होला होइन, अहिलेको माहौल धेरै तातिएको छ।
हजुर,
त्यो भएर हामीले 81 यसले नै जित्छ भन्न चाहिँ सकिएको अवस्था छैन होइन। अब किनभने यो झापा जिल्ला हो, सबै शिक्षित व्यक्तिहरू बसेको ठाउँ हो। त्यो भएकोले यहाँ सबैले कसलाई दिनुपर्छ, के गर्नुपर्छ भन्ने आफ्नो आङ्कलन राखिसकेका छन्। त्यही पनि समय परिस्थिति अनुसार कसैले मत परिवर्तन गरौँ भन्ने चाहना पनि होला, त्यो आफ्नो इन्टरनल कुरा हो। त्यो भन्दा भन्दै गर्दा पनि हामीले यसैले जित्छ भनेर ग्यारेन्टी चाहिँ किन गर्न सक्दिनँ भने कहिलेकाहीँ वर्ल्ड कप हुँदाखेरि हामी विश्वकप हेर्न जान्थ्यौँ, त्यतिखेर ब्राजिल र अर्जेन्टिनाले पनि जित्छ भनेर सबैले बाजी ठोक्थे। कहिलेकाहीँ ठ्याक्कसँगले ब्राजिल र अर्जेन्टिना जित्छ भन्दा भन्दै कहिलेकाहीँ पोर्चुगलले पनि जित्न सकेको हुन्थ्यो, कहिलेकाहीँ इङ्ल्यान्डले पनि गोल हानिदिन सकेको हुन्थ्यो। यो एउटा खेल हो। खेल मैदानमा जजले चाहिँ यसले जित्छ भनेर ग्यारेन्टी गर्न सक्दैन। हामी जनता हौँ, हाम्रो मत आफूमा छ, त्यो गोप्य मत हामी दिन्छौँ, तर यसले जित्छ भनेर ठोक्का गर्न सकिँदैन।
हस्
त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्
अहिले चुनावी एकदम यस्तो माहौल तातिरहेको छ है। अहिले यहाँ बुवाहरू पनि थुप्रैजना यहाँ आजको के कार्यक्रम छ, सम्मान कार्यक्रम होला, यहाँ बसिरहनु भएको छ है। अब यो नेपालमा कस्तो खालको परिस्थिति पैदा भयो भने अहिले हामी यहाँ सबैभन्दा हेर्ने भन्दा पूर्व प्रधानमन्त्रीको ठाउँ केपी ओली शर्माको सबभन्दा हेर्दा एकतिर सबभन्दा विकास गरेको पनि देख्छौँ। कहिलेकाहीँ के देखियो भने अहिले धेरै यसो घुम्दाखेरि अब केपी बाको काम छैन, जनताबाट आएको कुरा है, फेरि गर्ने फेरि उही पनि छन् फेरि हेर्नुहोस् है। अब अहिले नयाँ गरौँ भन्ने स्थिति पनि छ। अब यहाँ बुवाहरूसँगै साथीभाइ नै होला हाम्रा केपी बा पहिलेका, अब तपाईँ हाम्रो जस्तै उमेरदेखि तपाईँहरूसँगै हुनुभयो हो, तबदेखि अहिलेसम्म उहीँ हुनुहुन्छ होइन। अब अहिले बुवाहरूबाट पनि सुन्छ अब चाहिँ यसपालि चाहिँ अलिक परिवर्तन गर्नुपर्छ कि भन्ने कुरा पनि आउँछ नि। अब विकास भनेको कसैले गर्नेवाला चाहिँ छैनन् फेरि हेर्नुहोस् है। यो हाम्रो घर घरमा आएर कसैले के होला, हाम्रो मनको शान्त मात्रै हो। अहिलेको बालेन भन्यो, अर्को भनौँ, के भनौँ, यी चिजहरू कसैले विकास हाम्रो घरको चिज कसैले गर्नेवाला छैन। किन भन्दा हामीसँग त्यो नीति छैन। नीति नभएपछि हाम्रो विकास हुँदैन के। यो अहिले चुनावको बेलामा आएर सबैले गरौँ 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 भन्ने स्थिति मात्रै हो। हेर्नुहोस्, अब नयाँलाई हेरौँ भन्ने एउटा चाहना साथीभाइहरूको आम उसको हुन सक्ला, तर त्यो नयाँ चिजले पनि त्यसलाई सार्थक होला भन्ने मलाई लाग्दैन। यो हाम्रो
हस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कचित् दुःख भाव भवेत्। यो राष्ट्रको दुःख कष्ट जति बेहोरेका छन् यहाँका बालबालिकाहरू गएर विदेश गएर चाहिँ विभिन्न किसिमको विकृतिबाट चाहिँ फिरेर कसरी खर्च भए जान्छु भनेर भन्ने यो सुनिन्छ। यी सबै शान्त हुने गरेको हामीहरूले भरिसक्यो कोसिस गरौँ, नभए पनि जान्ने बुझ्ने मान्छेले अलिकति बुझिकन यो व्यवहारलाई सुधार्ने धर्म रक्षितु रक्षत, यो राष्ट्र धर्मको जन्म भएको नेपाल राष्ट्रभन्दा अर्को छैन। म पनि दुई चारवटा राष्ट्र घुमेँ र यो राष्ट्रलाई थामेर यही वृत्ति आओस् भन्ने मेरो यो शुभकामना सबै तपाईँहरूलाई।
हस् हस्
जय जय होस्, अब चिता टम्काएर राम्रो पुगोस्। यता सम्झना पुरानो कुरो नै होला। परमेश्वर सबैलाई जय जय छ। म त अलिक कान सुन्दिनँ, भर्खर साबिन पुगेको छैन, अनि यस्तो छु। त्यही भएर कान सुन्ने लगाइदिनु।
हस् हस् हस्
सबैलाई जय जय होस्, राम्रो होस्।
आजको यो कार्यक्रममा मलाई धेरै खुसी लागेको छ। म यही चाहिँ यो गौरादह 2 नम्बरमा बसोबास गरेर बसेको खिमलाल रेग्मी हो मेरो नाम। सबैलाई मेरो तर्फबाट नमस्कार, सबैलाई जय जय होस्। एउटा पुरानो कथा जस्तो चाहिँ जो के अरे कौरव र पाण्डव त्यही हो, अहिले पनि त्यही चलेकै हो। चुनाव भनेको त्यही हो। कौरव र पाण्डवको चाहिँ जो वातावरणमा सभामा द्रौपदीलाई चाहिँ सारी तानेर दुर्योधनले चाहिँ जो दुशासन लाएर खिचेर द्रौपदीको बेइज्जत गरेको थियो अरे। त्यति बेला कसैले केही पनि सहायता दिएनन् अरे द्रौपदी महारानीलाई। पुकार गर्दा गर्दा बल्ल बल्ल के अरे द्रौपदीको पुकार सुनेर हरि भगवान् कृष्णले आएर चाहिँ उनको लाज बचाउनु भयो अरे। र त्यही छोटकरीबाट दुई शब्द म सकिहाल्छु। र त्यही चाहिँ जो के पछि महाभारत युद्ध भयो, 18 दिन सकियो। भीष्म पितामहलाई चाहिँ नि सरसैयामा लडाइएको थियो। त्यहाँ आशिक माग्न भनेर चाहिँ पाण्डवहरू कृष्ण भगवान् द्रौपदी सहित जाँदै थिए अरे। अनि ज्ञान दिँदा रहेछन् अरे भीष्म पितामहले क्या धर्म युधिष्ठिर महाराजलाई। ध्यान दिएर सुन्नु होला। हेर, तिमीले रैतीलाई आफ्ना चाहिँ जो के अरे प्रजालाई साह्रै राम्रो गरेर अति राम्रो गर्नु, दुःख नदिनु, दुःख भन्ने कहिल्यै नदिनु। सबभन्दा ठुलो नारीको अपमान गरेको चाहिँ हेर्दै नहेर्नु भन्दा द्रौपदी महारानी त हलललल हाँस्नु भएछ अरे। अनि ठुली बाउ किन हाँस्यौ, म यस्तो चाहिँ सरसैमा चाहिँ के अरे परेको बेला हाँस्ने काम के हो भन्दा भन्दिनँ तपाईँको चित्त दुख्छ भनेर द्रौपदी महारानीले भन्दा हुँदी भन्नैपर्छ, नभए तिमीलाई पाप लाग्छ भनेपछि अनि तपाईँले चाहिँ जो के नारीको चाहिँ जो बेइज्जत गरेको चाहिँ हेर्दै नहेर्नु भनेर ज्ञान दिनुभयो अहिले चाहिँ जो युधिष्ठिर महाराजलाई होइन। त्यो मेरो सारी तानेको चाहिँ दुर्योधनको सभामा चाहिँ तपाईँ बोल्नुभयो, एक शब्द बोल्नुभयो भन्दा अनि भीष्म पितामह साह्रै खुसी भएर ठिक्क भन्यौ, मैले पापीको अन्न खाएको थिएँ त्यति बेला, अहिले 3 महिना भइसक्यो त्यो मैले कसैको अन्न मेरो पेटमा परेको छैन, पापीको धन पचिसक्यो, अहिले मात्रै मलाई धर्म पलाएको छ, त्यस कारणले तिमीले ठिक्क भन्यौ, मैले केही पनि भनेको होइन त्यो दिन, सही कुरा भन्यौ द्रौपदी बाउ, ठुली बाउ तिमी भनेर आशीर्वाद दिनु भएको थियो अरे भीष्म पितामहले पाण्डव द्रौपदी महारानीलाई। हो त्यस्तै अब हाम्रो नेपालमा सबै हामी नेपाली, अब उताबाट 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 चाहिँ व्रत धन लगेर खाइहाल्छन्, पाप मन चिताइहाल्छन्।
सबैभन्दा यो अहिलेको नियम नीति खोइ के भयो अब सबैलाई, अब हामीहरू अब बुढापाका मान्छे, अब हामीलाई यसो भनौँ स्वास्थ्य बिमाहरू यस्तो यस्तो कुनै दबाई औषधिहरू इलाजहरू यस्तै हामीहरूलाई चाहिने अवस्थाहरू छ। र यस्तैबाट अब जुनै नेता भए पनि राम्रो हिसाब किताबसँगले समाजमा सबैतिर इष्टमित्र सबैको एकदमसँगले भलो गर्ने खालका चाहिँ नेताहरू भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस् हस् तपाईँ बोल्नुहुन्छ?
यति भन्दै दुई शब्द म टुङ्ग्याउँछु।
चुनाव आयो, राम्रो मान्छेले जितुन्, हाम्रो आशीर्वाद त्यति हो। अलिक ठिक्कको मान्छेलाई उम्मेदवार दिन जिताउन पाएदेखि हामीलाई राम्रो हुन्थ्यो होला भन्ने।
हाम्रो देशमा बाटोघाटो अलिक दुःख छ, खानेपानी पुगेको छैन। अहिले आउने नयाँ नयाँ सरकारले चाहिँ यो पुर्याइदिनु पऱ्यो खानेपानीको। हामी गरिब निमुखाहरूलाई हेर्नु पऱ्यो र त्यति भन्न चाहन्छु म।
हस्।
यो मन्दिरको उपाध्यक्ष पनि हो ज्येष्ठको म। मेरो घर माथि टुकुनाखारी भन्ने ठाउँमा पर्छ। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने सानोतिनो गाउँघर नेताहरूले जितुन्, सानोतिनो ठाउँमा विकास होस्, ठाउँमा बाटो आओस्, ठाउँमा पुल रहोस्, वरपर यसो उँधो उँभो गर्न पाइयोस्। अब हाम्रो त बेला बित्यो, आइन्दा आउने छोरा नातिले सप्रेर जाउन्, गरेर खाउन्। नेताहरूको पनि राम्रो होस्, उहाँहरूले जितुन्। भोट अब दिन्छौँ नै हामी, जसै पनि नदिई त छोड्दैनौँ। हामीलाई अहिले अब दुई चार पैसा भत्ता दिइराखेको छ, हामीले खाइराखेका छौँ, चलाइराखेको छ, दुई चार पैसाले खाँचो छैन। बुढाबुढीको पनि छोरा नातिले नसक्दा अलिकति हामीलाई पनि हेरोस्, उपचार गर्नुपर्छ, हाम्रो सन्चो सुविस्ता होस्। छोरा मेरा 5 भाइ, नाति मेरा 9 भाइ, 6 भाइ नाति विदेशमै छन्, 3 भाइ छोरा मेरो विदेशमै छन्। जग्गा छ मसँग 4 बिघा, 5 भाइ छोराले बाँडेर खाइरहेछन्। र म चाहिँ यही भन्छु, सानोतिनो गाउँघरलाई पनि राम्रो होस्।
अब अहिले सम्पन्न हुन लागेको निर्वाचन सम्पन्न भए पश्चात जति कबल गरेका छन् माननीय हुनेलाई, मन्त्रीज्यू हुनेलाई हाम्रो तर्फबाट के भन्न चाहन्छु भने आफूले कबल गरेका प्रतिबद्धताहरू पुरा गरेर जाउन्। यो तल बसेको राष्ट्रलाई माथि उठाउने काम गरून्, आफ्नो वचनबद्धता पुरा गरून्। देश धेरै तल खस्केको छ, आफ्ना कबलहरू पुरा गर्दै राष्ट्रलाई माथि उठाउन् भन्दै म दुईटा शब्द यहीँ अन्त गर्दछु।
हस्
म बद्री अधिकारी, घर चाहिँ यहीँ गोवर्धा 1। अब यस चुनावी माहौलमा पक्कै पनि एकजनाले त जित्नुहुन्छ। यस प्रतिस्पर्धामा हामी भुइँ मान्छे अर्थात् सानो जनताबाट के अपेक्षा राख्छौँ भने हाम्रा साना साना कामहरू जस्तै मालपोतमा भ्रष्टाचार भएको छ, स्वास्थ्यमा गयो लाइन बस्नुपर्छ, ऊ त्यहाँ यातायातमा गयो भने त्यहाँ पनि पैसा नखाई कुनै काम हुँदैन। ती कामहरू चाहिँ हाम्रो अनलाइन सिस्टमबाट, टोकन सिस्टमबाट तुरुन्त जनताको कामहरू तुरुन्तै होस्। अनि हाम्रो यो कुनै पनि बाटोघाटो जस्तै गोवर्धाको पोखरी हेर्नु लामो समयदेखि बनेका छैनन्, यस्ता कुराहरू चाहिँ फास्ट ट्र्याकमा काम हुन्। किनभने यिनलाई लामो दुग्नो गाई जस्तो नबनाइयोस्। जस्तो हुलाकी सडकको पुल हेर्नुहोस् कति मारमा परेका छन्। यस्ता कुराहरू चाहिँ छिटो काम एक वर्ष दुई वर्षमा त्यो ठेकदारले गर्दैन भने ती कानुनी जटिलतालाई चाहिँ कसरी हुन्छ हल गरेर ती कामहरू छिटो हुन्। अनि जनताहरूले चाहिँ स्वास्थ्यको लागि यही क्षेत्रमा विराटनगर काठमाडौँ धाइराख्नुभन्दा पनि यही क्षेत्रमा एउटा ठुलो हस्पिटल होस्। अनि रोजगारीका अवसरहरू यहीँ सिर्जना हुन्। जसरी पर्यटनको विकास गरेर जलविद्युत आयोजनाहरूको चाहिँ ठुल्ठुला आयोजनाहरू विकास गरेर चाहिँ हाम्रो विदेशी टुरिज्महरू चाहिँ नेपालमा भित्र्याउन सकियोस्। यस्ता कामहरू चाहिँ चाँडो हुन्। लामो समय लगाएर चाहिँ मान्छेलाई चाहिँ झुक्क्याएर चाहिँ लामो समय पर्खाइरहनुभन्दा चाँडो काम गरेर हामीले चाहिँ सरल तरिकाले पहिले सानसाना काम चाहिँ तुरुन्तै पाइयोस्, त्यसपछि ठुला आयोजनाहरू बिस्तारै चाँडो होस् भन्ने हाम्रो अपेक्षा छ।
हस्
नमस्कार, म शङ्कर कटेल, गोवर्धा नगरपालिका वडा नम्बर 2 निवासी। हामीले हाम्रो सांसद, हामीले चुनेको सांसद चाहिँ तपाईँको चाहिँ हामीले त्यसमा गर्व गर्न लायक सांसद हामीले अब चुन्नुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो हामीले संविधानले प्रदत्त गरेका कुराहरू, शिक्षा, स्वास्थ्य, यी खानेपानी, यी आधारभूत आवश्यकता पनि अहिलेसम्म हामीले चाहिँ निःशुल्क रूपमा उपभोग गर्न पाइरहेका छैनौँ। यी चाहिँ तपाईँको चाहिँ यस्ता हामी जस्ता भुइँ मान्छेका कुराहरू संसदमा, सडकमा मात्रै होइन, हाम्रा भुइँ मान्छेका कुरा संसदमा लगेर उठाएर एउटा कानुन बनाउने बाटोमा उहाँहरू लाग्ने खालको हामीलाई सांसद चाहिएको छ। अहिले जस्तो हामीलाई यहाँ चाहिँ हामी किसान, तपाईँको चाहिँ झापा एउटा कृषि क्षेत्र भएको कारणले हामीले उत्पादन गरेका कृषि उपजहरूको बजारीकरण भइरहेको छैन। हामीले मल, बिउ, खाद्य पाइरहेका छैनौँ। हाम्रा लागि बोलिदिने मान्छे, युवाहरूका लागि बोलिदिने मान्छे, महिलाहरूका लागि बोलिदिने मान्छे, वृद्धहरूका लागि बोलिदिने मान्छे हामीलाई एउटा सांसदको रूपमा हामीले चाहिँ निर्वाचित गराउनु पर्नेछ र त्यस्तो सांसदलाई हामीले चुन्नुपर्छ भन्छु। हस्त, नमस्कार।
हस् हस्। यहाँको शुभ नाम
मेरो लक्ष्मीप्रसाद बराल हो,
अनि चुनावका? हजुर,
यहीँ छ घर। यो चुनावकै होला अथवा चाहिँ नि अहिलेकै वातावरणको लागि होला जस्तो लागेर म बोल्दैछु। यहाँहरू सबैलाई मेरो एउटा नमस्कार पनि छ। अहिलेको अब सबैको धारणा त आफ्नो आफ्नो छँदैछ, त्यो व्यक्त गर्नुपर्ने काम त्यति छैन पनि। अब आफ्नो धारणाले कहाँ पुर्याउँछ त्यहाँ जान्छ नै मान्छे जोसुकै पनि। र अहिलेको माहौल भनेको चुनावको छ र मेरो लागि चाहिँ पुरानो फाटेको लुगाले कहिल्यै इज्जत दिँदो रहेनछ, अलिकति नयाँ नै चाहिँदो रहेछ र खोजी चाहिँ नयाँकै गर्नुपर्छ है भन्ने यो मेरो भित्री आत्मादेखि।
हस्
म चाहिँ नवीन नेपाल, घर मेरो गौरादह 2। म अहिलेको झापा क्षेत्र नम्बर 5 को मतदाता पनि। अहिले मलाई के लाग्छ भने यो चुनाव आउँदै गर्दा चुनाव आयो सबैलाई खुसी र रहर पनि छ कि नयाँ कि पुरानो भन्ने कहर पनि छ। तर त्योदेखि बाहेक हामीले हाम्रो देशले हार्दै गरेको बा हामी नेपाली हार्दैछौँ कि बा एउटा व्यक्ति अथवा एउटा पार्टी अथवा कुनै दल अथवा कुनै समुदायलाई हामीले निषेध गरेर अघि बढ्दा भोलि अहिलेको द्वन्द्वभन्दा नि पछाडिको कुराहरूलाई हामीले विश्लेषण गर्न सकेनौँ भने यो चुनावले खासै परिणाममुखी हुन्छ होला जस्तो लाग्दैन मेरो विचारमा। अब धेरै कुरा के भन्ने, अब चुनाव मुखैमा आइसकेको छ, चुनावलाई बहिष्कार गरौँ त भन्न सक्दिनँ म। तर पनि के छ भने हाम्रो विवेक प्रयोग गर्न हामी झापाका जनता एकदम उत्साहित छौँ र बुद्धिमानी पनि छौँ। तर कसलाई दिने कसलाई नदिने भन्दा पनि हाम्रो देश र हामी नेपाली हाम्रो राष्ट्र नहार्ने तरिकाको एउटा सर्वदलीय सर्वपक्ष सरकार बनाएर फेरि चुनावलाई अलिक पछि सारेर फेरि गर्ने हो कि भन्नेतिर बा सोच्ने हो कि जस्तो लाग्छ मेरो व्यक्तिगत कुरामा चाहिँ।
हस् हस्, धन्यवाद।
धन्यवाद हजुर।
म राजन चापागाई, म चाहिँ यसै क्षेत्रको मतदाता। यो पारिपट्टि किस्नी खोलादेखि पारिपट्टि कमल गाउँपालिका मेरो घर। मलाई चाहिँ के लाग्छ भने यो देशको धेरै विद्रोहहरू, लडाइँहरू, झगडाहरूका पछाडि, जेनजी आन्दोलन पछाडि हुन लागिरहेको यो विशेष परिस्थितिको निर्वाचनमा यो क्षेत्रबाटै जानुभएको प्रतिनिधिले राज्य सञ्चालन गरिरहेको बखत यत्रो ठुलो विध्वंस घटना पनि भएको छ। अनि देशमा विभिन्न ठुल्ठुला आयोजनाहरू समयमा निर्माण नहुने, समयमा सम्पन्न नहुने यी ढिला सुस्तीहरूले गर्दाखेरि अब यो क्षेत्रका मतदाताहरूले विवेक पुर्याउनु पर्ने, यो क्षेत्रका मतदाताहरूमा न्याय हुने खालको, देशैलाई न्याय हुने खालको एउटा विकल्प खोज्नुपर्ने आवश्यकता देखिन्छ भन्ने लागेको छ।
मतदाताको स्वस्फूर्त रूपमा आफ्नो अभिमत पश्चात प्रमुख राजनीतिक दलका प्रतिनिधिहरू जसले यहाँ उठाएका प्रश्नमा, किनभने उम्मेद्वारका रूपमा उम्मेद्वार पात्र मात्रै होइन, त्यो उम्मेद्वारलाई प्रवर्धन गर्ने र त्यसलाई चाहिँ अनुमोदन गर्ने पात्रहरू पनि जवाबदेही हुनुपर्छ भनेर त्यसैले म यता सबभन्दा पूर्वबाट सुरु गर्छु।
नमस्कार, म अमर शिवाकोटी, गौरादह नगरपालिका वडा नम्बर 7 गल्डुबा हो। म नेकपा एमाले को उम्मेदवार, पार्टीका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जिताउने अभियानता मध्येको एकजना हो। यहाँ धेरै बुबा आमाहरूको अन्य शुभेच्छुक मित्रहरूका कुराहरू आए। देश समृद्ध बनाउने र देश समृद्ध बनाउनुभन्दा मुख्य कुरा देशमा सुशासन स्थापना गर्ने, जनताको शासन स्थापना गर्ने, जनतालाई डेलिभरीहरू दिने र भुइँ मान्छेहरूका विषयहरूमा अधिकतम रूपमा के काम गर्न सकिन्छ भन्ने खालको योजना सरकारको तर्फबाट, हामीसँग तीनवटा सरकार छन्, तिनैवटा सरकारको तर्फबाट जनताका अपेक्षाहरूलाई पुरा गर्ने अहिलेको वर्तमान चुनौती हो। जुन चुनौतीलाई लामो समयसम्म यो देशको लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जनताको अधिकारको लागि र सुशासनको लागि जुन दलहरूले लडाइँ गरेर यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, यो लोकतान्त्रिक गणतन्त्रको स्थापनासँग यसका मर्म, भावना, यसका सङ्घीयता, समावेशिता, यसका धर्मनिरपेक्षता, यस्ता खालका विषयहरूलाई संस्थागत गर्दै जनताका अधिकारहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने कुरा हो। जहाँसम्म म आबद्ध दल र त्यो दलसँग जोडिएका जिम्मेवारीहरू छन्, हामीले विगतबाट हेर्न सक्छौँ। यो मुलुकमा अलिकति अनुभूति, विकासको अनुभूति र सुशासनको अनुभूति 2051 सालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीबाट जोड्न सकिन्छ। उहाँले त्यतिखेर नेकपा एमालेको सरकारले ल्याएको आफ्नो गाउँ आफै बनाऊ, 900का अभियान, ज्येष्ठ नागरिकहरूको सुरक्षा भत्ता आदि इत्यादिबाट त्यहाँबाट सुरु भएका कार्यक्रमहरूलाई पछिल्लो चरणमा आइसक्दाखेरि अलि वितृष्णा, जनतालाई वितृष्णा हुने कुरा, पार्टीभित्र चाहिँ अलि बहुमत नआउने जस्ता कुराहरू, अनि माओवादी सँग चाहिँ माओवादीका जनयुद्धका कुराहरू, अनि राजाका अलिकति हत्याकाण्ड, राजदरबार हत्याकाण्ड जस्ता कुराहरूले नेपाली जनतालाई अलिकति पिल्सिएको अवस्थामा एउटा मुलुकलाई अगाडि बढाउने कुरामा फेरि राज्यका मुख्य दलहरू अथवा नागरिकसँग जोडिएका दलहरू, तत्कालीन माओवादी, नेपाली काङ्ग्रेस, नेकपा, एमाले लगायत अन्य कम्युनिस्ट र लोकतान्त्रिक शक्तिहरू जुन ठाउँमा एक ठाउँमा उभिएर देशको लागि निकास दिने भन्ने खालको कुरा भयो। हामी हेर्न सक्छौँ, फेरि नजिकैबाट हेर्न सकिरहँदाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालमा घरिघरि आक्रमण गरिया त होइन अप्रत्यक्ष रूपमा भन्ने कुरा पनि 2072 को संविधान जारी गर्दाको अवस्थालाई हेर्ने हो भनेदेखि र शक्ति राष्ट्रहरूका इन्ट्रेस्ट र तत्कालीन अवस्थामा संविधान जारी गर्नुपर्दाको अवस्था हेर्दाखेरि पनि हामी यसलाई चाहिँ अलिकति अलि फरक अवस्था जस्तो देख्छौँ। हिजो 13वटा 14वटा जातीय राज्यको इन्ट्रेस्टसँग शक्ति राष्ट्रहरू जोडिएको थियो। पछि दोस्रो संविधान सभाको चुनावबाट त्यस्तो गर्नु हुँदैन, जातीय राज्यहरूलाई चाहिँ नेपाल जस्तो मुलुकहरूमा एउटा फुलबारीसँग जोडिएको नेपाली जनता बसेको एउटा फुलबारी, सबैको पहिचान, सबैको आत्मसम्मान भएको फुलबारीलाई चाहिँ एउटाको मात्रै हो भन्ने बनाउनु हुँदैन। त्यसो हुँदाखेरि यो जातीय राज्यलाई होइन, एउटा भौगोलिक रूपमा थोरै राज्य बनाउनुपर्छ, प्रदेश थोरै बनाउनुपर्छ, भर्सक 5वटा बनाउनुपर्छ, उत्तर दक्षिणका बनाउनुपर्छ भन्ने जस्ता कुराहरू हिजोका दिनमा बहस भए। त्यो बहसमा पछि आएर जे निकास भयो अहिलेको संविधान, त्यो संविधानभित्र चाहिँ कतिपय शक्ति राष्ट्रहरूले त्यसलाई अस्वीकार गर्ने, असन्तुष्टि जाहेर गर्ने भनेपछि के देखिँदो रहेछ त भन्दाखेरि हिजोबाट चाहिँ नेपाललाई आफ्नो कुन मोडलमा चलाउने भन्ने कुरा चाहिँ अलिकति शक्ति राष्ट्रहरूको चलखेल भएको कुरालाई, जुन कुरा हामी नेपाली जनताहरूले लोकतन्त्रसँग र एउटा देशको रक्षाको लागि अथवा हामी चाहिँ स्वाधीनताको लागि जुन स्वाधीनताको हामीले झन्डा उठाउँछौँ त्यसको विषयमा चाहिँ त्यो कुरा हामी स्वीकार गर्न सक्दा रहेनछौँ, जसको कारणले नेपाली जनतालाई नाकाबन्दी पनि लाग्यो। संविधान इन्ट्रेस्टमा आएन भनेर नेपाली जनतामाथि नाकाबन्दी लाग्यो। जतिखेर म आबद्ध पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो पहिलो पटक, त्यो सामना हामीले गऱ्यौँ भनेपछि पछिका त्यसका श्रृङ्खलासँग अहिलेको अवस्था आएको छ भन्ने हाम्रो बुझाइ हो। चाहे त्यो चुच्चे नक्साको कुरा होस्, हिजो हामीले 2018 साल 19 सालमा त्यहाँ नेपाली जनताहरू बस्थे, घर थिए, तिरो तिरेको थियो, त्यहाँ चाहिँ धुरीकर तिरेको थियो, मालपोत तिरेको थियो। त्यसकारण यो नेपालको भूमि हो, तिमीले छोड्नुपर्छ भनेर चाहिँ सरकारले भनेर भन्दाखेरि त्यो माथि नै सरकारमाथि भनेको देशमाथि अन्य नजर लगाउने ती खालका प्रवृत्ति भनिसकेपछि त्यसलाई पनि एउटा सरकारले अथवा संविधान सभाले त्यो नक्सालाई पनि संविधानको अङ्ग बनाएको छ, संसदबाट सर्वसम्मत पारित गरेको छ। त्यस्ता विषयमा नेपाल र नेपाली सरकारलाई अथवा दलहरूलाई हेर्ने दृष्टिकोणलाई पनि हामी नेपाली जनताको बिचमा हामीले बुझ्न सकेनौँ र ऐतिहासिक कालखण्डलाई नयाँ र पुरानोको ढङ्गले अथवा बुढो र युवाको ढङ्गले अगाडि बढाउने र लोकतन्त्र र गणतन्त्रको जुन मर्म र भावना छ त्यो माथि तलमाथि हुन खालका गतिविधिहरू भयो भने हामी मुलुकलाई अगाडि बढाउन सक्दैनौँ, अर्काको चलखेल हुन्छ भन्ने खालको कुरा स्पष्ट हो।
हस् हस् हस्।
नमस्ते, म देवेन्द्र कुमार खड्का। म यो झापा निर्वाचन क्षेत्र 5 नम्बरको मतदाता, वडा नम्बर 1 मा बस्छु र म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, उम्मेदवारको तर्फबाट यहाँ एउटा प्रतिनिधिमूलक रूपमा केही कुराहरू राख्न गइरहेको छु। सर्वप्रथम त आज यो दिवासेवामा उपस्थित रहनुहुने सम्पूर्ण ज्येष्ठ नागरिक ममतामयी माताहरू पिताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र आफ्नो टेलिभिजनलाई काठमाडौँबाट यति व्यस्तताका बिच पनि आफ्नो मतदान क्षेत्र भएको नाताले र आफूले यहीँ पढेर हुर्केर बढेको नाताले एउटा संसारभरि नाम कमाइरहेको व्यक्तित्व को टिम, टिकाराम यात्रीको टिमलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। र मेरो कुरा के हो भने म प्रष्ट छोटो 2 मिनटभन्दा बोल्न चाहन्न। मेरो कुरा के हो भने नेपालको पञ्चतत्त्वको भूमिको एउटा नाप गरेर हेर्ने भने यो देशमा एउटा राजा सहितको प्रजातन्त्र मात्र टिक्छ, यसको परीक्षण भइसकेको छ। किनभने विगत 36 वर्षमा 36-37 वर्षको जुन परिणाम अस्ति 22-23 गते भदौ 22-23 गते देखियो, त्यो एउटा डरलाग्दो परिणाम देखियो। त्यसले चाहिँ नि 76 जना बालबालिकाको मृत्यु भयो। त्यस पछाडि तपाईँको सिंहदरबार जल्यो, अदालत जल्यो, नेपालका धेरै कुराहरू जले, व्यापारिक केन्द्रहरू धेरै जले। यसको सर्वप्रथम छानबिन हुनुपर्छ। छानबिन भएर जेनजी ती भाइ बहिनीहरूलाई मार्ने मान्छेहरूको पनि छानबिन हुनु पर्यो र सिंहदरबार जलाउने मान्छेहरूको पनि छानबिन हुनु पर्यो। त्यही अवस्थामा भइरहेको सरकार भाग्नु पर्यो। सरकार भाग्यो, सरकार चाहिँ नि लुक्यो, धेरै दिन 12 दिनसम्म सरकार लुकेको छ। सरकारले स्पष्ट त्यो बेला दिन सकेन, दिनु पर्थ्यो, स्पष्टीकरण दिनु पर्थ्यो र सरकार तदानुकताका साथ अगाडि बढ्नु पर्थ्यो। नेपालको इन्टेलिजेन्ट सेना खोइ, नेपालको इन्टेलिजेन्ट पुलिस खोइ, नेपालको इन्टेलिजेन्ट फोर्स खोइ, केही पनि देखिँदैन। यहाँ कुनै कानुन छैन, केही पनि छैन नेपालमा अहिले। जो ठुलोले अथवा गर्न सक्नेले जे गर्ने त्यो गरिरहेका छन्। यो चुनावले स्थायित्व दिन सक्दैन। भर्खरै मात्रै पनि श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले हिजो मात्रै पनि एउटा सन्देश दिइबक्सेको छ कि यो चुनाव गर्नुभन्दा अगाडि राष्ट्रिय सहमति गरौँ, देश पनि रहने, जनता पनि रहने, विकास पनि रहने भनेर बक्सेको छ। यो कुरालाई मध्यनजर राखेर म त तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो अबको तिन दिन अर्थात् मैले भन्नुपर्दा 15 गतेदेखि यतै राष्ट्रिय सहमति गरेर राजालाई राष्ट्रिय अभिभावकको रूपमा राखेर र हाम्रो एउटा नेपालको कन्टेन्ट्समा हेर्ने भने 81% हिन्दू मान्छेहरू बसोबास गरेको ठाउँमा समभाव समधर्मसहितको हिन्दू राज्य स्थापना गरेर सबैलाई शीतल हुने, सबैले आफ्नो पाप पखाल्ने, सबै चाहिँ नि राजनीतिक कर्मीहरूले पनि सहज रूपले अगाडि बढ्ने एउटा बाटो अवलम्बन गरेर अगाडि जानुपर्छ भन्ने कुराको म आफ्नो कुरा राख्न चाहन्छु।
हस् हस्
नमस्कार, म धर्मराज गुरागाई, गौरादा 3 जन्मेको हुर्केको पढेको बढेको 60 सालमा झापा जिल्ला फर्स्ट गरेको वक्तृत्व कलामा सालनाल झिली गाडेको छ। मैले ज्ञानज्योति मावि 9 र 10 प्राइभेट बोर्डिङ स्कुल कुच्चो लगाएर 22वटा कक्षा पढेको, फिस तिर्न सक्ने हैसियत थिएन, अहिले पनि साइकल चढेर हिँड्न सक्ने हैसियत छैन। माननीय प्रदेश प्रमुख परशुराम खापुङको सचिवालयमा 4 वर्ष सेवानियुक्त गरेको मान्छे हुँ। बिएड सेकेन्ड डिभिजन सेकेन्ड इयरसम्म गोवर्धा बहुमुखी क्याम्पस पढेको मान्छे हुँ। म यहीँको उत्पादन हो। म अहिले उम्मेदवार रहेको छु। म अरू कुरा गर्न चाहन्न र म अहिले यहाँ कुरा राखिरहँदा टिकाराम यात्रीजी लगायत टिमहरूलाई धन्यवाद दिँदै आमा बुवालाई नमस्कार गर्दै म झापा क्षेत्र नम्बर 5 को मतदाताको हैसियतले केही कुरा राख्न चाहन्छु र उम्मेदवारसँग जोडिएर पनि केही कुरा राख्न चाहन्छु। म मेरो चुनाव चिन्हहरू भोट पनि माग्दिनँ, यसको लागि म क्षमा चाहन्छु। यहाँको माटो सुहाउँदो, यहाँको हावापानी सुहाउँदो, यहाँको उत्पादन कृषि उपजहरू माछा, दलहनहरू, धानहरू, दुधहरू प्रत्येक कुराहरूको उचित मूल्य हुनु पर्यो र मूल्य हुनुभन्दा अगाडि कृषिमा चाहिने सिँचाइ हुनु पर्यो, त्यहाँ काम गर्ने कामदारहरूको पनि व्यवस्थाहरू गर्नु पर्यो, मजदुर कृषि मजदुरहरूको व्यवस्था गर्नु पर्यो। त्यो योजना ल्याउने खालको उम्मेदवार, त्यो योजना ल्याउने खालको चाहिँ अब आउने प्रतिनिधि सभाको उम्मेदवारलाई यहाँका मतदाताले मत दिनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको उमेर, लिङ्ग, जाति, भाषा, पेसा, धर्म सबैलाई समेट्ने गरेको, यहाँको माटो सुहाउँदो, यहाँको स्थानीय भावना जनचाहनालाई बुझेको, शिक्षा स्वास्थ्यलाई पनि प्रायोरिटी दिने खालको, यो शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि केही संस्था ल्याउने खालको, अन्यथा अर्थ नलागोस्। अहिले यहाँ बुवा भुक्लुको लड्नुभयो भने उहाँलाई विराटनगर पुर्याउनुपर्छ, दमकमा गौरादामा छैन हस्पिटल, दमकको अब भ्यू टावरमा बढाउनुपर्छ। त्यो उम्मेदवारलाई आम मतदाताले र मेरो पनि मत त्यहाँ जान्छ। अब म हजुरको लामो समय लिन्न, मैले मात्र भन्न खोजेको के हो भने माटो सुहाउँदो, उमेर, लिङ्ग, जाति, भाषा, धर्म, पेसा सबैलाई समेट्न सक्ने एउटा यहाँनिर तपाईँको चाहिँ यहाँको उत्पादनलाई, कृषि उपजलाई चाहिँ तपाईँको प्रायोरिटी दिन सक्ने, सिँचाइको व्यवस्था गर्न सक्ने, जनचाहना बुझेको, भावना बुझेको र वैदेशिक रोजगारबाट फिर्ता आएका जति पनि हुनुहुन्छ, पहिलो कुरा त रोक्ने यहीँ उहाँहरूलाई चाहिँ एउटा तालिमहरू दिएर यहीँको कृषिलाई चाहिँ उपजलाई चाहिँ अगाडि बढाएर पर्यटक स्तरलाई एउटा चाहिँ प्रायोरिटी दिएर पर्यटक स्थललाई व्यवस्थित गरेर त्यसलाई चाहिँ आम्दानीको स्रोतको रूपमा जोडेर त्योबाट आउने रकमलाई शैक्षिक क्षेत्र, बुवा आमाको स्वास्थ्यमा त्यसको चाहिँ शुल्कहरू चाहिँ वृद्धि गरेर वितरण गरेर अगाडि बढ्ने र त्यो वैदेशिक रोजगारबाट सिप सिकेर आएका युवाहरूलाई नेपालमै केही गर्न सक्ने गरेको योजना तपाईँहरू आम पत्रकार बन्धुहरू, आम अभिभावकहरू, आम सम्पूर्ण आमा बुवाहरू, योजनाकारहरू, विषयगत विज्ञताहरूसँग बसेर योजना बनाएर अगाडि बढ्ने खालको उम्मेदवारलाई यहाँबाट हामी जिताएर पठाउँछौँ भन्दै मेरा केही कुराहरू यहाँ राख्छु।
हस्
हस्, नमस्कार।
हस् हस्
नमस्कार, म सुरेन्द्र बस्नेत। म नेपाली कम्युनिस्ट पार्टी
मिल्दैन नि त।
हस् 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 हस्।
है। म नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्दछु। सर्वप्रथम केपी ओलीको क्षेत्र, मन्दरा चिमोरियाको क्षेत्र, रञ्जित तामाङको क्षेत्र, बालेनले आँखा लगाएको क्षेत्र सँगसँगै यो हाम्रो झापा 5 को परिचय चाहिँ टीकाराम यात्रीको पनि घर भएको क्षेत्र भनेर यसले परिचय पाउँदै गएको छ। मलाई खुसी लागेको छ र
धन्नमा उम्मेदवार भएछ नि, नत्र भने अरू ठुला उम्मेदवारलाई असर पर्थ्यो।
त्यस हिसाबले चाहिँ पहिला सीताराम ताजपुरिया जस्तै टीकाराम यात्रीले अहिले हाम्रो क्षेत्रलाई देशव्यापी र अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै गरेकोमा म अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। पहिलो कुरा, हामीले धेरै अग्रज ज्येष्ठ नागरिकहरूका कुरा सुन्यौँ। म के भन्न चाहन्छु भने कुरा सुन्नु बुढाको, अब नेता छान्नुपर्छ युवाको र भविष्यको चिन्ता चाहिँ गर्नुपर्छ हाम्रो नयाँ पुस्ताको, जेनजी पुस्ताको। यो तिनटै कुरा मिलाएर गयौँ भने अहिलेको सन्दर्भमा हामीले पुराना नेताको धेरै 6 पटक हामीले यहाँबाट जिताएर पठायौँ। त्यसैले अब हामीलाई हेऱ्यौँ पुग्यो, अब मान्छेले परिवर्तन चाहिरहेको छ। हामीले त के भन्ने गरेको छौँ भने अब पुरानोलाई होइन नयाँलाई, तर बाहिरकोलाई होइन यहीँकोलाई है, यहीँकोलाई। अब गुगलको मान्छेलाई होइन, गुगलबाट झापा 5 का समस्याको खोजी गर्ने मान्छेलाई होइन कि यही भूगोलमा बसेर यहाँका चारवटै पालिकाका 29वटा वडाका कुना काप्चामा बसेर चाहिँ जनताका, सुकुम्बासीका, मजदुरका, किसानका, विद्यार्थीका, युवाका, शिक्षाका, रोजगारीका, घरको चुलो चौकोका समस्याहरू समाधान गर्ने खालको, यहीँ रहने यहीँ बस्ने खालको जनताको साथी, यहीँको भाइ छोरो खोजी गर्नुपर्छ। मलाई लाग्छ अहिले चाहिँ यति बेला चाहिँ एकातिर बोलेको बोले गर्ने, चाहिने भन्दा नचाहिने कुरा धेर बोल्ने नेताको पनि हामीलाई खाँचो छैन। अर्कातिर फेरि विकल्प भनेर बोल्दै नबोल्ने, देशको बारेमा के हो, क्षेत्रको बारेमा के हो, गणतन्त्रको बारेमा के हो, सङ्घीयताको बारेमा के हो, कुनै पनि बारेमा केही पनि धारणा पनि नभएको, दृष्टिकोण पनि नभएको, नबोल्ने नसुनिने नेताको पनि काम छैन। त्यसैले ठिक्क बोल्ने, चाहिँदो बोल्ने, यो क्षेत्रको विकासलाई, यहाँका जनताको आवाजलाई, सबै पुस्ताको ज्येष्ठ नागरिकहरूको, युवा पुस्ताको, नव पुस्ताको भावनालाई उडेर लाने, समेटेर लाने जुझारु, दक्ष, चाहिँ योग्य र यहीँको माटोमा हुर्किएको, यहीँ लडेको, यहीँ बढेको, यहीँ पढेको र अहिले जनताको आशीर्वाद खोजिरहेको तारा चिन्हको उमेदवार रञ्जित तामाङलाई जिताउनका निम्ति अपिल गर्दछु। धन्यवाद, नमस्कार।
हस्, अब यता अन्त्यमा
सबैलाई आजको यस कार्यक्रममा उपस्थित यो मन्दिर प्राङ्गणका सम्पूर्ण ज्येष्ठ मातापिताहरू, यो धार्मिक कार्यक्रमका आयोजक सबैलाई धन्यवाद र यो मिडिया हाउस ल्याएर मिडियासँग साक्षात्कार गराउनु हुने मिडिया हाउसकै सुपरिचित हाम्रो टीकाराम यात्रीजी लगायत उहाँको युनिटलाई धन्यवाद र जय नेपालको झापा 5 को भूमिमा अभिवादन गर्न चाहन्छु। म यादवराज सेडाई नेपाली कङ्ग्रेस गौरादह नगर समितिको नेतृत्व गर्छु, पार्टीको सभापति हुँ। नेपाली कङ्ग्रेस पनि यो निर्वाचनमा 165 क्षेत्रमै उम्मेदवार लिएर जनताको मैदानमा प्रस्तुत छ जनअनुमोदित हुनको लागि। त्यस अन्तर्गत यस निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले एकजना महिला अधिकार कर्मी, एउटा मानवताको सेवा कल्याण र परोपकार गरेर बसेकी, भोको दुखी अशक्त र अनाथको सेवा गरेर बसेकी, पार्टीकी महासमिति सदस्य, उमेरले 60 वर्ष त पार गरेकी एउटी आमा, एउटी भाउजू, एउटी छोरी महिला उम्मेदवार प्रस्तुत गरेको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा भावी प्रधानमन्त्रीको रूपमा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले नेपाली जनता समक्ष अनुमोदनको लागि प्रस्ताव गरेको छ। उहाँ सर्लाही 4बाट निर्वाचन लडिरहनु भएको छ। उहाँलाई प्रधानमन्त्री बनाउन नेपाली कङ्ग्रेसले यस क्षेत्रमा एउटा सांसदको सङ्ख्या थप्न झापा 5बाट यसपल्ट श्री मन्दरा चिमरिया पौडेललाई प्रस्तुत गरेको छ। उहाँ प्रत्याशी उम्मेदवार हुनुहुन्छ। हामीले 2048देखि 79सम्म निरन्तर रूपमा निर्वाचनमा सहभागी भएका छौँ, भाग लिएका छौँ। कहिले सम्मानजनक मत पाएर विजयी भएका छौँ, कहिले दोस्रो मत प्राप्त गरेका छौँ। यसपल्ट नेपाली कङ्ग्रेस केही नयाँ सवालहरू लिएर पार्टीबाट आन्तरिक विधिवत विद्रोह गरेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गरेर नेपाली जनताको बीचमा नेपाली कङ्ग्रेस आएको छ। परिवर्तित सन्दर्भमा आजका नेपालका मुद्दाहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरू, सबै मुद्दाहरू लोकतन्त्रको स्थायित्व र संस्थागत विकासका मुद्दा छन्। नागरिकको जीवन स्वतन्त्रता, समानता, आत्मसम्मान र मानव मर्यादाका साथ मानिसले बाँच्न पाउनुपर्छ र शिक्षा, स्वास्थ्य, आवास र खाद्य सुरक्षा र रोजगारीको ग्यारेन्टी नागरिकले पाउनुपर्छ र अब बन्ने सरकार, अब बन्ने राज्यका संरचनाहरू जवाफदेही, उत्तरदायी, जिम्मेवारी वहन र पारदर्शी, ट्रान्सपरेन्ट हुनुपर्छ।
शासनको सबै तहमा भएको भ्रष्टाचार नियन्त्रण हुनुपर्छ र निर्मूल हुनुपर्छ। त्यसको नेतृत्व नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापाले भावी प्रधानमन्त्रीको रूपमा नेपालको नेतृत्व गर्नुहुनेछ। हिमाल पहाड तराईलाई हँसाउनुहुनेछ। नेपालमा कृषिको आधुनिकीकरण, व्यवसायीकरण, बजारीकरण, यान्त्रिकरण, नेपालको औद्योगिक विकास, नेपालमा साना उद्योग, लघु उद्योग, कुटीर उद्योग, मझौला उद्योग, ठुला उद्योग, बहुराष्ट्रिय कम्पनी, राष्ट्रिय कम्पनीको स्थापना गरेर नेपालमा प्रतिवर्ष हुने 30 लाख युवा बेरोजगारलाई आन्तरिक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने रोड म्यापको तयार गर्नुहुनेछ। नेपालमा प्रचुर मात्रामा जलस्रोतको सम्भावना छ। नेपालमा जलस्रोतको विकास गरेर, तपाईको हाइड्रो पावरको विकास गरेर नेपाललाई सम्भावनायुक्त जलस्रोतको एउटा देशको रूपमा विकास गरेर नेपालको जलस्रोतलाई स्वदेश विदेशमा निर्यात गरेर यहाँको औद्योगिक क्रान्तिलाई सफल पार्ने आन्दोलन र अभियानको नेतृत्व नेपाली कङ्ग्रेसले गगन थापाको नेतृत्वमा सुम्पिएको छ। नेपाली जनताले यहाँ पर्यटनको प्रबल सम्भावना देखेका छन्। हामीसँग हिमाल पहाड तराई छ, जैविक विविधता छ। नेपालको आन्तरिक स्रोत परिचालन गरेर टुरिज्मलाई प्रमोटेड गर्ने, यहाँ hotel, restaurant, night club, bar, massage, bungee लगायतका हिमाल पहाड तराईका टुरिज्मका सम्भावनाका ढोकाहरू खोलेर नेपाललाई अगाडि बढाउने, नेपालमा सूचनाको क्रान्ति, साइबर क्रान्ति, एआईको असल प्रयोग, राज्यका सम्पूर्ण यन्त्रलाई डिजिटलाइज गरेर अगाडि बढाउने, जुन नयाँ पुस्तामा, युवा पुस्तामा, नेपाली नागरिकमा जुन निराशा छाएको छ, त्यो निराशाबाट मुक्ति, नेपाल बन्छ, नेपाल सप्रिन्छ, नेपालको भविष्य उज्जवल छ। यहाँका हिमाल पहाड तराईका किसान मजदुर हाँस्न पाइन्छ, नेपालीले नेपालमा शान्तिपूर्ण जीवनयापन गर्न पाइन्छ भन्ने सन्देश दिने नेतृत्व नेपाली कङ्ग्रेसले ल्याएको छ। गगन थापाको नेतृत्वमा, विश्व प्रकाशको नेतृत्वमा, गुरुराज घिमिरेको नेतृत्वमा नेपाली कङ्ग्रेस रूपान्तरण भएर आएको छ। हामीले ज्येष्ठ पिताहरूको पार्टीको नेतृत्वलाई वैधानिक रूपमा विदा गरेर हामी नयाँ नेतृत्व र उत्साहका साथ जनताको बीचमा आएका छौँ। नेपालको सबैभन्दा ठुलो मुद्दा सुशासनको मुद्दा हो। नेपालको सबैभन्दा सम्पूर्ण समग्र राजनीतिक स्थायित्व, संवैधानिक स्थायित्व, पद्धतिको स्थायित्व र यहाँ एउटा सिस्टम बसाउने कुरा, शासनको तल्लो तहदेखि माथिल्लो तहको लोकतान्त्रिक रूपान्तरण गर्ने, शासनको उपल्लो तहमा लुकेको सामन्तवाद, दलाल, नोकरशाही, पुँजीपति वर्गको वर्गीय हित र संरक्षण गर्ने, त्यो प्रतिगामी उत्पादन सम्बन्धको त्यो किल्ला र त्यो करप्ट राज्यका नायकीहरूलाई 46देखि यताका उच्च पदस्थहरूलाई अनुसन्धान गरेर, छानबिन गरेर कानुनको दायरामा ल्याउने प्रतिबद्धता हिजो नेपाली कङ्ग्रेसको तर्फबाट हाम्रो पार्टी सभापति गगन थापाले प्रस्तुत गर्नुभएको छ।
हस्
नेपाली जनतालाई अज्ञानताबाट मुक्ति, दासताबाट मुक्ति, बन्धनबाट मुक्ति, सामन्ती शोषण र उत्पीडनबाट मुक्ति, थिचोमिचोबाट मुक्ति, विभेदबाट मुक्ति, सामाजिक असमानता र विभेदबाट मुक्तिको आन्दोलनको भागको रूपमा 78-80 वर्षदेखि नेपाली कङ्ग्रेस नेपाली धरतीमा जनताको बिचमा छ। यो क्षेत्रका जनताले यहाँको सार्वजनिक हित, जनसरोकार र विकास निर्माण, बाटाघाटा, पुल कुलेसा, बाँध बहिनी निर्माणको जिम्मेवारी पनि नेपाली कङ्ग्रेसलाई दिन्छन् भन्ने हामीलाई विश्वास छ। हाम्रो घोषणापत्र लिएर हामी जनताको मैदानमा जाँदैछौँ।
हस्
यहाँ 35 वर्षदेखि अविच्छिन्न नेतृत्व गर्ने पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ यहाँ, र प्रतिस्पर्धामा केही नयाँ 3-4 वर्षका साना दलहरू पनि आएका छन्, उहाँहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। कालो चस्मा लाउनुहुन्छ, कालो सित्राभित्र बस्नुहुन्छ, जीवनशैली अपारदर्शी छ, पार्टीको वाद विचार दर्शन छैन, रोड म्याप छैन, कन्ट्र्याक्ट लिडरको रूपमा यहाँ ती कालो सिसाभित्र बस्नेहरूलाई ल्याएर प्रस्तुत गरिएको छ। झापा 5 का जनताले फागुन 21 गते जवाफ दिनेछन्, नेपाली कङ्ग्रेसलाई विजय बनाएर पठाउनेछन्।
हस्
35 वर्षको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एक्लीकरणको जवाफ नेपाली जनताले, झापाका जनताले, यहाँका मतदाताले दिनेछन् भन्ने हामीलाई विश्वास छ। हामी एक एक भोट मतदाताकोमा गएर मागिरहेका छौँ र मतदाताका असन्तोष र गुनासालाई सम्बोधन गरिरहेका छौँ।
हस् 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 हस्। यहाँ सहभागिताका रूपमा हामीले यहाँ
धन्यवाद। जय नेपाल।
प्रत्याशी भएका 25 जना राजनैतिक दलका प्रतिनिधिलाई बोलाएका थियौँ। केही कार्यव्यस्तताले र केही चाहिँ आफ्नो घर दैलो अभियानमा भएका कारणले गर्दा जे जति सम्भव भयो हामीले उपस्थित भएका सबैको करिब करिब यो चौताराका 100 जनाको अभिमत लियौँ। गौरादहको बजारैमा माया हाम्रो बस्यो। 2043 सालमा सीताराम ताजपुरियाले रेडियो नेपालमा प्रसारित भएपछि चर्चित भएको यो गौरादह फेरि एकपटक झापा 5 को प्रत्याशीको एउटा पालिका भएका कारणले फेरि चर्चामा आएको छ। एउटा सद्भाव र सहिष्णुता चाहिँ मैले पटक पटक दोहोऱ्याएको छु। मतदाताका रूपमा चर्का चर्का कुरा गरे पनि, विशेष गरी डिजिटल मतदाता, एल्गोरिदमका मतदाताले चाहिँ निषेध गरे पनि वास्तविक रूपमा जमिनका मतदातामा चाहिँ सहिष्णुता छ। एकअर्काको कुरा सुन्ने, मनन गर्ने, प्रतिकार र प्रतिरोध पनि बडा शालीनतापूर्वक गर्ने, यो चाहिँ राजनैतिक संस्कार 82 सालले सिकाएको रहेछ। यस्तै संस्कार र सभ्यता सायद तपाईँहरू हेर्ने दर्शकले पनि सिक्नुहोला। यो पक्षको, यो कित्ताको, यताको उताको, एउटाले तपाईँको सिंहदरबार जलाउने भन्ने, एउटाले चाहिँ के अरे हत्यारा भन्ने, कसैले खरानी ग्याङको भन्ने र के भन्ने भनेर आफू आफू विभक्त हुनुभन्दा पनि जमिनमा भएको यो स्वच्छ प्रतिस्पर्धालाई तपाईँहरूले पनि कसको एजेन्डा के छ, कसले के कारणले कस्तो योजना, कस्तो घोषणापत्र, कस्ता सपना, कस्ता बाचा र आकाङ्क्षा र यथार्थ बीचको चाहिँ व्यावसायिक रूपमा सम्भव हुने कुरा छ कि छैन भन्ने कुरालाई हेरेर पर्गलेर विवेक प्रयोग गरेर मत हाल्नुपर्छ। किनभने आवधिक निर्वाचनमा 5 वर्षमा एकपटक मात्रै त्यो अवसर आउँछ। जनता सार्वभौम छन् भनेर भन्ने साँच्चीकै त्यो मूर्त अभ्यास चाहिँ निर्वाचनले मात्रै दिने हो। त्यस पछाडि त आफूले चुनेर गएका प्रतिनिधि मार्फत मात्रै त्यो अभिव्यक्त हुनेछ। त्यसैले त्यो विवेकलाई फागुन 21 मा पुरा गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै यो संयोजनका लागि म शङ्कर कटेलजीलाई आभार व्यक्त गर्दै र सँगसँगै मसँगै काठमाडौँबाट आउनुभएका छायाकार नवराज अधिकारी, त्यसै गरी यहाँ स्थानीय रूपमा संयोजन गर्नुहुने महेश्वर दुलाल, गुरुभक्त ढुङ्गाना, त्यस्तै बद्री गिरी र निर्मल चौलागाई लगायतप्रति आभार व्यक्त गर्दै यो विशेष श्रृङ्खला गौरादह बजारबाट यहीँ टुङ्ग्याउँछु। नमस्कार।